ले बेटा 5 करोड़। 5 करोड़।
ये आमा धमाका भो, आगो भो, आँधी भो, तुफान भो, कामेश्वर चौरासियाले अब धमाका मचाउने भयो, अभिमन्युले आगो बाल्ने भयो, आँधी तुफान लिएर आउने भयो। साँच्चै नै चलचित्र अभिमन्युको धमाका देखेर अब सबैजनाको सातो पुत्लो जान सक्छ, सबैले होस हवास उडाउन सक्छन्। किन भन्दा यो धमाका सामान्य हुनेवाला छैन, यो बवाल सामान्य हुनेवाला छैन। अब खतरनाक धमाकेदार बवाल हुनेछ। अभिमन्यु भोलिदेखि देशव्यापी रूपमा हलमा लाग्दैछ र भोलिको दिनमा जुन किसिमको धमाका हुँदैछ नि, त्यो धमाका देखेर सबैजनाको सातो पुत्लो जान सक्छ, होस हवास उड्न सक्छ। फाइनली प्रतीक्षाको घडी सकिएको छ। भोलिबाट अभिमन्यु देशव्यापी रूपमा हलमा लाग्दैछ है। अभिमन्युको धमाकेदार ट्रेलर हेरियो होइन, हिन्दीमा ट्रेलर पनि हेरियो। अभिमन्यु कहिले लाग्ला कहिले लाग्ला भनेर धेरैजनाले प्रतीक्षा गरेर बसेका थिए र विशेष गरी हलवालाहरूले यो फिल्मलाई हेपेका थिए, यो फिल्मले माखो मार्न सक्दैन भनेर यो फिल्मलाई हेपेका थिए। तर फाइनली यो फिल्मले अहिले हलमा सोच पनि राम्रै पाएको छ है। हुन त यति बेला प्रतिस्पर्धा खासै छैन, प्रतिस्पर्धा भनेको सिर्फ एउटै फिल्मसँग छ, कुन फिल्म भन्दा परान। परानले पनि एकदमै बवाल गर्न सकेको अवस्था अहिले छैन। त्यसैले अबको दिनमा यदि अभिमन्यु फिल्म साँच्चै नै बवाल छ भने यसले धमाका मचाउन सक्छ है। किन भन्दा समय एकदमै राम्रो छ, समय एकदमै राम्रो छ। यो फिल्मले हलमा कति सोच पाएको छ, एडभान्स बुकिङको अवस्था कस्तो छ, कामेश्वर चौरासियाले कतिको धमाका मचाउन सक्लान्। किन भन्दा कामेश्वर चौरासिया अहिलेसम्म होइन लिड रोलमा आएका थिएनन् कि। कामेश्वर चौरासियाको लिड रोलमा आएको फिल्म अभिमन्यु कस्तो होला, कतिको बवाल गर्न सक्ला, यसको एडभान्स बुकिङको अवस्था कस्तो छ, भोलि फिल्म लाग्ने आज कतिको धमाका मचाउन सकिरहेको छ, यस विषय मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। भोलिदेखि देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको चलचित्र अभिमन्युमा कामेश्वर चौरासिया, लक्ष्मी बर्देवा, शिशिर वाङदेल, सरिता गिरी, गौमाया गुरुङ, किरण केसी लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। फिल्मका निर्माता विनोद पौडेल र गुन्जन गिरी हुन्। विनोद पौडेल भनेका तिनै निर्माता हुन् जसको फिल्म पूर्णबहादुरको सारङ्गीले पछिल्लो समय बक्स अफिसमा आँधी तुफान लिएर आएको थियो र इतिहास रच्न सफल भएको थियो। त्यसैले पनि यो फिल्म धमाका होला भनेर अनुमान लगाउन सकिन्छ। हुन त विनोद पौडेल हुँदैमा फिल्म राम्रो छ भनेर भन्न पनि सकिन्न, तर अरू थुप्रै कारणहरू छन् यो फिल्म बवाल होला भन्ने। सबैभन्दा पहिलो कुरा के हो भन्दा यो फिल्मको ट्रेलर बवाल छ है। एक्सन थ्रिलर मुभी होइन, यस्तो खालको फिल्म नेपालमा बन्दैन के प्रायः जसो। र यो फिल्म होइन चट्ट ट्रेलर हेर्दाखेरि एकछिन पनि आँखा यस्तो बन्द पनि गर्न मन लाग्दैन कि, दे दनादन गरेर ट्रेलर हेर्न मन लाग्छ होइन। र फिल्म लागेपछि कहिले हलमा गएर हेरौँला जस्तो लाग्छ कि। अझै तपाईँले हिन्दीको ट्रेलर हेर्नुभएको छ कि छैन? हिन्दीको ट्रेलर यति पावरफुल छ कि, यति पावरफुल छ कि साँच्चै नै बलिउड हल्लाउँछ जस्तो लाग्छ यार, बब्बाल पावरफुल छ। अभिनेता कामेश्वर चौरासियाको पात्रमा केजीएफका हिन्दी भर्सनका भोइस आर्टिस्ट सबिन गोलेले आवाज दिएका छन् र सुन्दाखेरि होइन तगडा लाग्छ तपाईँलाई, तगडा। र चलचित्रलाई होइन अभिनयकै हिसाबले हेर्ने हो भने पनि होइन कामेश्वर चौरासिया लगायत अरू सबै कलाकारहरूकै जति पनि कलाकारहरू फिल्ममा छन् नि ती सबै धुलन्धर धुलन्धर छन् के, बब्बाल बब्बाल छन् कलाकारहरू है। तर के हो भन्दा अब कामेश्वर चौरासियाको पनि होइन अब लिड रोलमा खेलेको यो पहिलो फिल्म हो, त्यसैले अलिकति मान्छेहरूले पचाउन सकेका छैनन्। तर यो फिल्म जब हलमा लाग्छ नि, जब यसको वर्ड अफ माउथ बाहिरिन्छ नि, साँच्चै नै यसले त आँधी तुफान लिएर आउँछ जस्तो लाग्छ है। लगभग 12 गाउँ जस्तै धमाका मचाउँछ जस्तो लाग्छ कि होइन। त्यस्तै त्यस्तै फिल्म छ नि त होइन, त्यही भएर बबाल होला जस्तो लाग्छ मलाई होइन, आगो होला जस्तो लाग्छ होइन। यो फिल्म अब भोलि हलमा लाग्ने कस्तो छ त, धमाका छ कि छैन, एडभान्स बुकिङको अवस्था कता कता कति सोच पाएको छ, यसो हेरौँ है त एडभान्स बुकिङको भिडियो। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। अभिमन्यु, अभिमन्यु, ल हेर्नुहोस् त एफ क्युबमा हल्का हल्का देखिएको छ है, देखिएको छ। तर यो फिल्म बब्बाल होला भनेर मैले सोचिरहेको छु यार। भोलि यो फिल्म होइन बिहानै हेर्न जाने हो, धमाकेदार रिभ्यू आउँछ यो फिल्मको। यो फिल्मलाई फुल सपोर्ट छ के होइन, स्टारडमले मात्रै फिल्म चल्ने होइन के, फिल्म डेन्जर छ भने चल्छ। मान्छेलाई कतिलाई लागिरहेको होला यार कामेश्वर चौरासिया नि हिरो हुन् र यस्तो डेन्जर एक्टिङ गरेका छन् यार उनले यार, बब्बाल छ उनको एक्टिङ। ल हेर्नुहोस् वान सिनेमाजमा हल्का फुल्का बढेको छ, हल्का फुल्का देखेको छ र सोच पनि कस्तो भन्दा ठिकै छ, यत्तिको सोचलाई हामीले नराम्रो भन्न मिल्दैन। लगभग लगभग रिलिजको पहिलो दिनमा होइन 100 हाराहारीको सोचमा यो फिल्म प्रदर्शनमा आउँछ होला जस्तो देखिएको छ है।
अझै कति ठाउँमा खुलेको छैन होइन, त्यति भनेको ठिकै हो। यसको वर्ड अफ माउथ डेन्जर बाहिरिनु पऱ्यो के, फाट्छ फिल्मले त्यसपछि। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् है, कता कता खाली नै छ होइन। अब मैले अघि नै भनिहालेँ यो फिल्म भनेको वर्ड अफ माउथले चल्ने हो होइन। वर्ड अफ माउथ डेन्जर छ भने होइन, अहिले यो फिल्मको लागि एकदमै राम्रो समय छ कि, प्रतिस्पर्धी कोही पनि छैन नि यार, अझै बबाल सोच पाउँछ यो फिल्मले त। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् है, ल हेर्नुहोस्, हल्का हल्का खाली खाली छ है, के गर्ने है। ठिकै छ, त्यो सपोर्ट गर्नुपर्छ है गाइज, सबै साथीहरूले सपोर्ट गर्नुपर्छ यार यो फिल्मलाई यार। मैले होइन पर्सनल्ली भनेको के होइन, कुनै पैसा खाएर सपोर्ट गर्नुपर्छ भनेको होइन, यो फिल्मको होइन ट्रेलर बबाल लाएर मैले भनेको के, बुझ्नुभयो नि। हिन्दीको ट्रेलर हेर्नुहोस् त, आमाम हिन्दी फिल्मभन्दा कम छैन यार, कस्तो डेन्जर देखेको छ यार, कस्तो डेन्जर थियो होइन, फिल्मै कस्तो के अर्कै होला जस्तो लाग्छ कि मलाई त, बबाल होला जस्तो लाग्छ। त्यसैले पनि यो फिल्मलाई सपोर्ट गर्नुपर्छ होइन। अब फिल्म पनि राम्रो हुनु पऱ्यो, त्यत्तिकै सपोर्ट गर्ने कुरा त भएन। कस्तो छ भोलि हेरेर होइन, दुधका दुध पानीका पानी रिभ्यू त आइ नै हाल्छ होइन, तपाईँ ढुक्क हुनुहोस्। अभिमन्यु, अभिमन्यु, ल हेर्नुहोस्, ल हेर्नुहोस्, जे होस् यत्तिको सोचलाई होइन नराम्रो भन्न चाहिँ मिल्दैन होइन। अब फिल्मको वर्ड अफ माउथ कस्तो बाहिरिन्छ भोलिको दिनमा, त्यसपछि दुधका दुध पानीका पानी होला। जे होस् मलाई आशा के छ भन्दा यो फिल्मले फाट्छ है, यो फिल्मले फाट्छ, फिल्म बब्बाल छ जस्तो लागेको छ होइन। भोलि हेरेपछि थाहा होला कस्तो छ भनेर। यदि तपाईँहरू पनि कामेश्वर चौरासियालाई सपोर्ट गर्न चाहनुहुन्छ, चलचित्र अभिमन्युलाई सपोर्ट गर्न चाहनुहुन्छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग अभिमन्यु, ह्यासट्याग कामेश्वर चौरासिया भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।